यहाँहरू सबैलाई नमस्ते। अहिले चाहिँ म झापामा रहेको दोमुख प्रसिद्ध पर्यटकीय क्षेत्र दोमुखमा आइपुगेको छु। टिपी संसारको आजको अङ्कमा यहाँहरूलाई दोमुखको सुन्दर सुन्दर ठाउँहरू यहाँहरूमाझ प्रस्तुत गराउँदैछु है। यो चाहिँ हो दोमुखाको यो पार्कभित्र पस्नुभन्दा अगाडिको यो खुल्ला ठाउँ यहाँहरू देख्दै हुनुहुन्छ। यहाँ गेट छ, प्रवेश गेट, र यो गेटमा टिकट काट्नेको निकै नै भिड देखिन्छ। यो साइडमा टिकट काट्ने काउन्टर रहेछ र अब म टिकट लिइसकेको छु र टिकट लिएर म यहाँहरूलाई अब म यो भित्र प्रवेश गरिसकेपछि म यहाँहरूलाई दोमुखाको सुन्दर दृश्य देखाउँदैछु। वाउ! गेट प्रवेश गर्ने बित्तिकै छातै छाता छातै छाताको आकाशको मुनि यसरी पर परसम्म सुन्दर सुन्दर बगानहरू, फुलको बगानहरू, बगैँचाहरूलाई पार गर्दै यो छाताको आकाश मुनि एकछिन रम्दै दोमुखको यो साइडको म यहाँहरूलाई देखाउँदैछु। यो चाहिँ दाहिने साइडको हो। यहाँ यो दोमुख चाहिँ हिजो आज पर्यटकको दृष्टिकोणले केही वर्षदेखि निकै नै उकालो लागेको, निकै चम्किराखेको, निकै नै यो पर्यटकहरूले वनभोज लगायत यो स्थानीय पर्यटकहरूले मन पराउने ठाउँको रूपमा विकसित भइसकेको दोमुखको यो सानो यो भाग यतापट्टि चाहिँ पार्कको रूपमा विकसित भएको यो सुन्दर ठाउँ, विभिन्न फुलहरूले सजिएको ठाउँको यतापट्टि चाहिँ पानीको फोहरा देख्न सक्नुहुन्छ र माथि सम्म पानी चाहिँ माथिबाट फोहरा र माथि चाहिँ माछा छ। माछाको यो आकृति भएको यो पानीको फोहराले पनि दोमुखाको थप विशेषता उजागर गरेको महसुस हुन्छ। माछा र माछादेखि मुनि पानीको फोहरा जमेको यो दृश्य हेर्दै मुनिपट्टि चाहिँ आज भने यो ठुलो पिकनिकको टिम रहेछ, निकै भव्य पिकनिक रहेछ। यो दोमुखाभित्र रहेको यो पार्कभित्र रहेको यो ठाउँमा पनि केही यस्तो ठाउँ छ जहाँ पिकनिक पनि मजाले लिन सकिन्छ, पिकनिक खान सकिन्छ, पिकनिकको उत्सवहरू मनाउन सकिन्छ। वनभोजको उत्सवहरू पनि यहाँ मजाले मनाउन सकिन्छ। यहाँ खुल्ला ग्राउन्ड छ। यतापट्टिको यो पार्कको भाग हो भने यतापट्टि यो चाहिँ सानो बाटो छ र यो मुनिको चाहिँ दाहिनेपट्टि चाहिँ निकै ठुलो भाग छ, चौरी छ। यहाँ परसम्म हेर्न सकिन्छ, खुल्ला परसम्म चौरी छ। यो यहाँ पर चाहिँ यो जुन अघि छाता थियो, छाताको यो भागदेखि चाहिँ यहाँबाट जोडिएर अझ पर परसम्म जान सकिन्छ। यहाँ आइपुग्नको लागि एसियन हाइवे माइधारमा पर्छ र माइधारदेखि एसियन हाइवेदेखि अलिक मासतिर सरर आइयो भने मजाले आउन सकिन्छ। यहाँ चाहिँ फोटो सेसनको लागि स्पेसल यो लभको स्ट्यान्ड राखिएको रहेछ। यो खुल्ला भाग छ जहाँ यो स्थानीय पर्यटकहरूले मन पराएर यहाँ फोटो खिच्ने पनि गर्छ। यहाँ ट्रेडिसनल हाउस पनि निर्माण गरेको छ। यहाँ ट्रेडिसनल हाउस नेपाली परम्परालाई पनि यो घरले पहिचानको रूपमा स्थापित गरेको हुन्छ। दोमुखाको यो थप विशेषता यो ट्रेडिसनल हाउस निकै महत्त्वपूर्ण रहेछ। र यहाँ अलिक अगाडि बढिसकेपछि बाटोमा देखिने पिङहरू बालबालिकाहरूले मजाले खेल्न सक्ने, मनोरञ्जन गर्न पाउने पिङहरू पनि यहाँ पर्याप्त रूपमा पाइँदो रहेछ। यो मनोरञ्जनको दृष्टिकोणले हेर्दाखेरि फन लाइक फन पार्क जस्तै महसुस पनि गर्न सकिन्छ। तर दोमुखाको भिन्दै विशेषता छ। यो दोमुखाको अलिक मासतिर आइसकेपछि यहाँ देख्न सकिन्छ अलिक अग्लो भाग जहाँ बुद्धको मूर्ति यहाँ देख्न सकिन्छ। यो अलिक ठुलो थुम्काको रूपमा स्थापित गरेको छ। यतापट्टि अलिक पर हेर्न सकिन्छ यस्तो दृश्य, नेपाली फ्ल्याग, नेपालको राष्ट्रिय फ्ल्याग, राष्ट्रिय झन्डा। वाउ! यहाँ चाहिँ बुद्धको मूर्ति, बुद्ध भगवानको मूर्तिलाई पनि हामीले दर्शन गर्दै फेरि I love Domukha. Wow, कति सुन्दर छ।
I love Domukha. यहाँ मानिसहरूको फोटो खिच्ने भिड निकै नै जम्दो रहेछ। I love दोमुखाको यो लेखिएको ठुलो अक्षरलाई आफ्नो क्यामेरामा कैद गर्नका लागि मानिसहरू यहाँ तछाड मछाड गर्दै फोटो खिच्नेको लर्को नै लाग्दो रहेछ। यहाँबाट चाहिँ अलिक पर देख्न सकिन्छ माई खोलाको यो कन्काई रिभरको यो ड्याम, यो कन्काई रिभर हो, तलसम्म देख्न सकिन्छ। यतापट्टि पनि पार्क छ तल्लो भागमा। यहाँ तल्लो भागमा रहेको यो पार्क चाहिँ अहिले म देखाउँछु। अहिले म त्यहाँ पक्कै जान्छु। यहाँ तलको भागमा पनि यहाँ परसम्म देखिन्छ माई खोला, जसलाई हामी कन्काई नदी पनि भन्ने गर्छौँ। कन्काई नदी यहाँ तलको यो भाग अलिक पर झोलुङ्गे पुल छ। झोलुङ्गे पुललाई अहिले म यहाँहरूमा प्रस्तुत गराउने नै छु। यहाँ चाहिँ यो बुद्धको यो स्ट्याटु रहेको बुद्ध भगवानको दर्शन गर्दै औ welcome छ, welcome छ, welcome छ यहाँ सबैलाई। अलिक पर हेर्न सकिन्छ यो कन्काई रिभरको यो ड्याम। यो ड्याम बनाएर चाहिँ यहाँ सिँचाइको रूपमा चाहिँ यो नदीबाट, कन्काई नदीबाट चाहिँ पानी लाने गर्दछ। जहाँ ठुलो पैनी, ठुलो एउटा च्यानलको रूपमा निर्माण गरेर कृषि विकासको लागि, कृषि उत्पादनको लागि कृषकहरूलाई यहाँको पानी, यो ड्याम हेर्नुहोस् न मजाले बनाएको छ, यहाँको पानी सप्लाई गरिँदो रहेछ। यहाँनिर चाहिँ ढोका छ दुईवटा जस्तो, यहाँ पर यतापट्टि लगेको छ। यो यहाँको खोलाको पानी चाहिँ विशाल नहर बनाएर, यो नहर चाहिँ यो बाटो आएर हाइवे, एसियन हाइवेदेखि उँधो पर्ने ठुलो गाउँ भाग तराई, त्यो ठुलो फाँटलाई, ठुलो क्षेत्रलाई यसले, यो नहरले कृषि उत्पादनमा कृषकहरूलाई ठुलो योगदान दिएको पाइन्छ। यो चाहिँ एउटा नेपालको कृषि क्रान्तिमा यसले पनि ठुलो सहयोग पुगेको छ पक्कै पनि। यो माई खोलाको यो पारिपट्टि यो हेर्न सकिन्छ। यहाँ यो बन्द गरेपछि चाहिँ यो ढोका, तिनवटा ढोका रहेछ। यो बन्द गरिसकेपछि यताबाट पानी आउने हो। यो पानी खोलाबाट यतापट्टि आइसकेपछि यतापट्टि यो पैनीतिर, यो नहरतिर चाहिँ ठुलो पानीको ठुलो स्रोत चाहिँ यतातिर जान्छ र कृषकहरूलाई ठुलो योगदान पुगेको छ। यो माथि देखिने यो भाग सबै इलाम जिल्लाको भाग हो।